टिस्टा आतङ्कले उत्तर सिक्किमको लगभग 600 घर, सडक, विद्युत र सञ्चार सम्पर्कविहीन, लाचेन र छातेन गाउँ टापुमा परिणत। उत्तर सिक्किमको चुङथाङ महकुमामा पर्ने लाचेन र छातेन गाउँ अहिले बिजुली, बाटो र सञ्चारविहीन भएपछि जमिनमाथिको टापुमा परिणत भएको छ। 1 जुनको राति आएको मुसलधारे पानीले चुङथाङदेखि लाचेन जाने बाटोमा रहेको 5वटा पुल पूर्ण रूपमा भत्काएको छ भने लाचेनलाई जोड्ने डोकेलाको बाटो पनि जेमाछुमा बनिएको पुल पूर्ण रूपमा भत्किएपछि लाचेन गाउँ सम्पर्कहीन टापुमा परिणत भएको छ। यसैगरी छातेन पनि चुङथाङ र लाचेनसित सम्पर्कहीन भएर आफैमा टापु जस्तो बनेको छ। उत्तर सिक्किमको छातेन, लाचेन, छाङ्गु क्षेत्रमा लगभग 600 घरधुरी छ, जहाँ बस्ने मानिसहरू पछिल्लो 72 घण्टादेखि अन्धकारमा रात बिताउन बाध्य छन् भने फोन र सडक सम्पर्कहीन छ। त्यसैमाथि आज प्रतिकूल मौसमको कारण हेलिकप्टरको उडान पर्याप्त नहुँदा बिजुली बनाउने कार्य पनि सुरु हुन सकेन। लाचेनमा अहिले पनि 100 जना जति पर्यटक अड्किएका छन्। लाचेनका पिपन र गाउँलेहरूले मिलेर छातेनसम्म आउने गोरेटो बनाएर मुस्किलले आज 50 जना पर्यटकलाई छातेनको हेलिप्याडसम्म ल्याएर पाक्किम हवाई अड्डामा सकुशल ओह्रालेको छ। चुङथाङका एसडीएम अरुण छेत्रीको नेतृत्वमा ग्राउन्ड जिरोमा आपदा क्षेत्रमा अहोरात्र खटेर उद्धार र राहत कार्य सुरु गरिएको छ, जसमा आजदेखि एनडीआरएफका जवानहरू पुगेर राहतको पहल सुरु गरेका छन्। एसडीएमले दिएको जानकारी अनुसार खाद्यान्न सङ्कट भने अहिले आइहालेको छैन। अहिले पीडीएस चामलको भण्डार 20 दिनसम्म पुग्ने रहेको छ, तर बत्ती, बाटो र नेटवर्क नहुँदा जनतालाई सकस अनि अनेकौं असुविधाको सामना गर्न परिरहेको छ। प्राकृतिक प्रकोपले रामोम गाउँलाई पनि उत्तिकै क्षति गरेको छ भने छातेनको सेनाको छाउनीको पहिरोको चपेटमा परेका सेनाका 8 जवानको शवको अझै अत्तोपत्तो नरहेको तथा मुन्सिथाङको पर्यटक वाहन दुर्घटनाको पर्यटकहरूको पनि पत्तो लाग्न नसकेको एसडीएम छेत्रीले बताए। आज एनडीआरएफका टोली पुगेको तथा भोलि बिहानदेखि उक्त टोलीले खोजी अभियान चलाउने उनले बताए। बेपत्ता पर्यटकका परिवार उत्तर प्रदेश र त्रिपुराबाट आइरहेको तथा उनीहरूलाई समेत प्रशासनले सहयोग गरिरहेको बताएका छन्। अर्कोतिर स्थानीयहरूले बताए अनुसार तारुमको 2वटा पुलसितै जंगल र तातोपानी नदीको आक्रोशमा ध्वस्त भएको छ। रामोमको पुल खोलाले बगायो। चुङथाङदेखि लाचेनसम्म ठूला साना 5वटा पुल बगाएको छ, जसको पुनर्स्थापना गर्न धेरै समय लाग्नेछ। अहिले केवल हेलिकप्टरको भरोसा र राहत उद्धार टोलीको बाटो हेर्न बाहेक गाउँका मानिसहरूको अर्को विकल्प छैन। झरी परिरहेकै छ, बिजुली छैन, बाटो छैन, खानेकुराको अभाव नभए पनि परिवारका सदस्यहरूबीच सम्पर्क नहुनुको पीडा फरक छ। यस्तो अवस्थामा प्रशासनले भने हप्ता दिनभित्र सबै सम्पर्क स्थापित गर्ने तथा 2 दिनभित्रमा बिजुली सुचारू गर्न सके सम्पर्क पनि स्थापित हुने आशा व्यक्त गरेको छ। डोकेला पास भएर 3 दिनमा जेमासम्म बाटो खोलिने एसडीएम छेत्रीले आश्वासन दिएका छन्, तर जेमामा पुल नभएको कारण त्यसले पनि सङ्कट केही न्यून गरे पनि पूर्ण उद्धार भने गर्ने देखिँदैन। अहिलेसम्मको प्रकृतिको ताण्डवमा पर्यटक रहेको 11 जनाको वाहन दुर्घटना र मानिस बेपत्ता छ भने सेनाको छाउनीबाट 3 जनाको शव निकालिएको छ, 4 जना घाइते र 8 जना अझै बेपत्ता छन्। लगभग 600 घर धुरी बिजुली, नेटवर्क र सडक बिनै निर्जन टापु जस्तोमा बाँच्नु परिरहेको छ। ब्युरो रिपोर्ट, हाम्रो खबर।
तारमचू दोनों ब्रिज चले गए।
तारामचू, हाँ, तारामचू के दोनों ब्रिज चले गए और उसके आगे रास्ता ही नहीं बचा कुछ।
कहाँ होगा?
चलो, हम भी जाते हैं आगे।